जनता मिडियामा तपाईँलाई हार्दिक स्वागत छ। म चक्रदानी। आज हामी हुम्लाको सिमकोट गाउँपालिकामा आइपुगेका छौँ। सिमकोट गाउँपालिकाका उपाध्यक्ष शुशिला रोकायासँग हामी केही कुराकानी गर्दैछौँ। स्वागत छ।
धन्यवाद।
तपाईँ अहिले निर्वाचित भएको त झन्डै 3 वर्ष भइसकेको छ। यो 3 वर्षभित्र चाहिँ तपाईँको अनुभव कस्तो रह्यो सरसर्ती हेर्दा?
सर्वप्रथम यहाँलाई धन्यवाद। अब मेरो अनुभव भन्दाखेरि कस्तो खाले अनुभव भनिदिनुहोस्, अब केमा म अनुभव
अब जसरी तपाईँ अब चुनावका बेला म उपाध्यक्ष निर्वाचित भइसकेपछि म यो गर्छु, यी जनताका लागि, मेरा मतदाताका लागि यो गर्छु भन्ने तपाईँको जुन अठोट थियो, जुन सोचाइ थियो, निर्वाचित भइसकेपछि त्यो तालमेल मिल्दो रहेछ कि नै भन्ने कुरा?
सबै कुरा भने जस्तो त मिल्दैन, तर पनि मिलाउने हामीले कोसिस गर्नुपर्छ होइन। जुन बेला हामी निर्वाचनको लागि आम जनता सामु भोट माग्न गयौँ, सम्पूर्ण हामी सिमकोटका दाजुभाइहरूसँग भोट माग्दाखेरि हाम्रो चुनावी एजेन्डा पनि थियो, जुन उहाँहरूले हामीले दिएका एजेन्डा र हाम्रो चुनावी एजेन्डा र हामीले दिएको आश्वासनमाथि उहाँलाई हामीले चित्त दुखाउनु हुँदैन भन्ने पहिला मेरो प्रतिबद्धता हो। र हामीले सुरुमा भनेको थियो, म निर्वाचित भएपछि सिमकोट गाउँपालिकाको शिक्षा पहिलो नम्बरमा शिक्षा, दोस्रो नम्बरमा स्वास्थ्यमा सुधार ल्याउँछु, गुणस्तरीय शिक्षा र गुणस्तरीय स्वास्थ्यमा सिमकोट गाउँपालिकामा हामी सबैको पहुँच पुगाउँछौँ र न्यायमा सबैको सहजता र पहुँच पुर्याउँछु भन्ने मेरो प्रतिबद्धता थियो। साहित्य काम मैले गरेको छु,
हो, तपाईँका हो ती प्रतिबद्धताहरू थिए। तपाईँले मनैदेखि भन्दा मैले गरेका प्रतिबद्धता चाहिँ अहिले केही हदसम्म पुरा भएका छन् जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई?
सायद पुरा भएको छ। त्यही प्रतिबद्धतालाई टेकेर नै हामीले कार्ययोजना र कार्यान्वयन गरेका छौँ। 100% पुरा हुन नसके पनि मैले गरेको प्रतिबद्धता पुरा भएको छ।
अब स्थानीय सरकार भनिसकेपछि जनताको सबैभन्दा नजिकको सरकार, जनताका साना साना समस्या महसुस गर्न सक्ने, समाधान गर्न सक्ने सरकार भनेकै स्थानीय सरकार हो। त्यसको प्रतिनिधि, त्यसको उपाध्यक्ष नेतृत्व तपाईँले गर्नुभएको छ। यो गर्दै गर्दा जनताका अपेक्षा एकातिर र तपाईँका योजनाहरू एकातिर हुने कतिपय देखिन्छ पनि। तर तपाईँले योजना बनाउँदै गर्दा, कार्ययोजना बनाउँदै गर्दा जनताका ती अपेक्षामा मिट हुन्छ कि नै?
यस्तो हो, हरेक व्यक्तिका आफ्ना आवश्यकता अनुसारका अपेक्षा हुन्छन्। आवश्यकता अनुसारका अपेक्षा कसैका पनि पुरा हुन सक्दैनन् र गर्न पनि सकिँदैन र हामीले गर्न पनि हुँदैन। समग्र रूपमा साझा सवालको, साझा समस्याको हामीले समाधान गर्ने हो। समग्र साझा सवाललाई समाधान गर्दाखेरि खासै त्यति समस्या हुँदैन। साझा समस्यालाई कार्यान्वयन गर्दा पनि समस्या हुँदैन। व्यक्तिका समस्या पहिचान गरी व्यक्तिका समस्यालाई कार्यान्वयन र समाधानतिर लागेपछि मात्रै समस्या हुन्छ।
सिमकोट आफै पनि यो जिल्लाको सदरमुकाम हो। यहाँ एकदमै चाप धेरै छ, जनशक्ति धेरै नै छ। यो हिसाबले पनि तपाईँ स्थानीय सरकारको नेतृत्व गर्दै गर्दा, यहाँ पदाधिकारी हुँदै गर्दा यहाँ काम गर्न चाहिँ कतिको सहज अप्ठ्यारो के चाहिँ छ?
अब खासै काम गर्दा कहीँ पनि सहज हुँदैन, आफूले महसुस गर्ने हो। कठिनाइ गर्ने सहज गर्ने आफूमा व्यक्तिमा भर पर्ने कुरा हो। काम गर्दै गर्दा समस्या आउँछ, समस्या नआएपछि समाधान पनि निस्किँदैन। जहाँ चुनौती आउँछ त्यहाँ समाधानको उपाय निस्किन्छ। काम गर्न हामी प्रत्यक्ष जनताबाट निर्वाचित भएका, जनताको प्रत्येक घर दैलोमा जाने भएको कारणले विभिन्न खाले सकारात्मक र नकारात्मक समस्याहरू आइरहेको छन्। तर हामीले बुझ्दाखेरि त्यो नकारात्मक समस्या अथवा नराम्रो समस्या, अप्ठ्यारो समस्यालाई पनि सरल रूपमा बुझेर सकारात्मकतिर लैगयो र सकारात्मकतिर सुल्झाउन गयो भने खासै त्यस्तो अप्ठ्यारो हुँदैन।
हुन त समस्या समाधान गर्ने छुट्टा छुट्टै निकायहरू छन्। सबैभन्दा समस्या आउने भनेकै स्थानीय सरकारसँग हो, तपाईँलाई थाहा छ। तपाईँलाई पर्सनली पनि धेरै नै आउँछन्। सामान्य टिकटको समस्या किन नहोस्, खानेपानीको अर्थात् अन्य स्वास्थ्य शिक्षाहरूका साना साना समस्या तपाईँ कहाँ आइपुग्छन्। यी समस्या तपाईँ कहाँ आइपुग्दै गर्दा कसरी अगाडि बढाउनुहुन्छ यी समस्या समाधान गर्नको लागि?
यस्तो समस्या हामीसँग धेरै छन्। मैले भनिहालेँ, व्यक्तिगत समस्यालाई समाधान गर्न कहिले पनि सकिँदैन र समस्या समाधान आज एउटा समस्या समाधान गर्यो भोलि अर्को आइरहेको छ। समस्या भनेको जाने आउने समाधान हुने यो निरन्तर भइ नै रहन्छ। तर हामीले समस्यालाई समाधान गर्नुभन्दा समस्यालाई समाधान गर्न र समस्यालाई न्यूनीकरण गर्न नीति बनाउने हो। त्यो नीति बनाउनुपर्छ जुन नीतिले समस्यालाई समाधान गरोस्, सधैँको लागि न्यूनीकरण गरोस् र दिगोपन होस् भन्ने कुरा।
ती साना साना समस्या समाधान गर्नको लागि त्यो नीति तपाईँले बनाए जस्तो लाग्छ?
हामीले नीति र सिस्टमलाई परिवर्तन गर्ने हो, सुधार्नलाई। नीति जुन समस्या छ हामीले नीति बनाए जस्तो लाग्छ। किनभने
नीति बनाउनु भएको छ, त्यो कार्यान्वयन चाहिँ कतिको भएको छ?
जस्तो तपाईँले एउटा कुरो भर्खरै भन्नुभयो, टिकटको समस्या ल्याउनु भयो, भर्खर मात्रै देखिरहेको म एउटा मात्रै समस्यामाथिको छलफल गर्छु, समस्याहरू धेरै होलान्। टिकटको समस्या एकजना व्यक्तिले पाउनु नपाउनु त्यो एकदमै टिकटको समस्या हो।
गौण कुरा हो, हजुर,
एकजना व्यक्तिलाई भन्छन् गरेको आधारमा टिकट पाउनु त्यो त्यसको समस्याको समाधान हो। तर एकजनाले टिकट पाएर एकजना प्यासेन्जर तल जानु माथि आउनु त्यो समस्याको समाधान मानिँदैन।
मानिँदैन।
त्यो समस्यालाई सुधार्न सिस्टमलाई परिवर्तन, सिस्टम सुधार्नु पर्यो। जबकि एक हप्तामा एक फ्लाइट मात्रै गर्छ भने चाहिँ एक व्यक्तिको समस्या समाधान भयो, एक हप्तामा 3टा फ्लाइट गरिदियो भने चाहिँ नीतिगत समस्याको समाधान भयो। त्यस कारणले नीतिमा परिवर्तन गर्नुपर्छ, सिस्टमलाई परिवर्तन गर्नुपर्छ, अनि मात्रै समस्याको समाधान भएको देखिन्छ।
तपाईँ स्थानीय सरकारमा यसो हेर्ने हो भने पनि अध्यक्ष चाहिँ माओवादी पार्टीको हुनुहुन्छ, तपाईँ काङ्ग्रेसको हुनुहुन्छ। यसरी पार्टी फरक हुँदै गर्दा, विचार अलिकति फरक हुँदै गर्दा काम गर्नमा, योजना बनाउनमा चाहिँ कतिका फरक मतहरू हुने रहेछन्, के चाहिँ अनुभव तपाईँको?
हैन, खासै हामी जतिखेर हामी निर्वाचितमा घुमिएका थियौँ, हामीहरूको पार्टीले टिकट दिएको त्यतिखेर हामी अलग अलग पार्टीका थियौँ, हाम्रो पार्टीले अलग अलग टिकट दिएको थियो, हाम्रा भोट मतदाताहरूले हामीलाई अलग अलग भोट दिनुभएको थियो, त्यो आफ्नो ठाउँमा छ। जब हामी निर्वाचित भएर आइसकेपछि हामी एउटै ढोकाभित्र आएका छौँ, हाम्रो उद्देश्य एउटै हो। एउटा प्लेनमा प्लेन जहाज चलाउने क्याप्टन जुनसुकै पार्टीको मतलब हुँदैन, उसले 20वटा 30वटा प्यासेन्जर बोकिरहेको हुन्छ, त्यसको काम प्यासेन्जर बोक्ने हो।
भनेपछि काम गर्ने
सही सकुशल उद्धार गर्ने नगर्ने भन्ने कुरा प्यासेन्जरको हातमा कुरा छ, के अरे पाइलटको हातको कुरा हुन्छ। एउटा पाइलटले गडबड गर्यो भने चाहिँ जहाजै अनलोड हुन्छ। त्यसैले हामीलाई कुनै पनि काम गर्दाखेरि कुनै पनि तेरो पार्टी र मेरो पार्टीको समस्या छैन। हामीले समग्र सिमकोट गाउँपालिकाको विकास र समृद्धिको लागि काम गर्ने हो। पार्टी त आफ्नो ठाउँमा रह्यो, पार्टी नै हो, तर काम गर्दाखेरि हामीले सिमकोट गाउँपालिकाको समृद्धि र विकासको लागि काम गर्ने हो। यतिखेर हाम्रो तेरो पार्टी मेरो पार्टी, तेरो र मेरो भन्ने कुरा हुँदैन,
भनेपछि काम गर्ने कुरामा मतभेद छैन होइन त?
छैन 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 छैन, गर्नु पनि हुँदैन। यदि हामीले मतभेद गऱ्यौँ भने हामी सिमकोट गाउँपालिकाको समृद्धिको लागि आयौँ, यदि हामीले मतभेद गरिहाल्यौँ भने हामीमा त व्यक्तिमा विभेद भयो नि। जब हामी विवादित हुन्छौँ दोस्रो पक्षले फाइदा लिन्छ नि, अनि सिमकोट गाउँपालिकाको जनताले के पाउँछन्? हाम्रो कार्यकाल भनेको 5 वर्ष हो, 5 वर्षमा हामी विवाद गर्दै गयौँ, मतभेद गर्दै गर्दै गयौँ, टिका टिप्पणी गर्दै गयौँ भने हामीले कतिखेर विकास गर्ने? हामी त विकासको लागि, समृद्धिको लागि, यहाँको जनताको चाहना र इच्छा पुरा गर्नको लागि आएनौँ।
जसरी तपाईँले भन्नुभयो म उपाध्यक्ष निर्वाचित भइसकेपछि जसरी मैले प्रतिबद्धता गरेको थिएँ केही हदसम्म पुरा भएको छ भन्नुभयो। यो प्रतिबद्धता पुरा हुँदै गर्दा तपाईँलाई आफैलाई लागेको कुरा, म निर्वाचित भइसकेपछि, म यो पदमा आइसकेपछि मैले चाहिँ केही फरक काम यो गरेको छु भनेर केही भन्न सक्ने केही आधारहरू छन्?
छन् थुप्रै।
के छन् भन्नुहोस् त?
मलाई सबैभन्दा खुसी लागेको म निर्वाचित भएर आइसकेपछि म एउटा महिला हो, महिलाको समस्या महिलालाई नै थाहा हुन्छ पहिलो नम्बरमा। अहिले हाम्रो सिमकोट गाउँपालिकामा घरमा सुत्केरी हुनेको सङ्ख्या 0 छ र म यहाँ निर्वाचित भएर आइसकेपछि कोही पनि गर्भवती र सुत्केरी आमा गर्भ र सुत्केरीको कारणले रोग लागेर मर्नु परेको छैन, पक्का हो।
यो पक्का हो नि होइन?
अनि सबैभन्दा गौरव त्यसैमा छ। र जतिखेर हामी यहाँ आइसकेपछि एउटा हाम्रो नेपाल सरकारले एउटा उदाहरणीय काम, हुन त सानो हो तर गर्दाखेरि त्यसले धेरै असर गर्छ, पछिसम्मको परिवर्तन देखाइरहेको छ, त्यसले सकारात्मक असर ल्याउँछ।
तर
म विभिन्न विद्यालयहरूमा अनुगमन गरिरहेको छु, विद्यालयमा अनुगमन गरिरहेको छु, विभिन्न योजनाहरूको अनुगमन गरिरहेको छु। त्यति गर्दै म विद्यालयको अनुगमन जाने क्रममा हाम्रो एउटा विद्यालयमा एकदमै सेनिटरी प्याडहरू थुप्रिएको थियो। अनि मैले त्यहाँ सोधेँ छात्राहरूलाई, सरहरूलाई पनि सोधेँ, प्याड यत्रो थुप्रियो, यो वर्षको प्याड किन गएन, तपाईँहरूसँग छात्राको सङ्ख्या कति छ, कि तपाईँले छात्राको सङ्ख्याभन्दा बढी माग्नुभयो भनेर मैले त्यहाँको छात्राहरूसँग सोधेँ। अनि उहाँहरूले के भन्नुभयो, होइन प्याड त जति सङ्ख्या थियो त्यति नै आयो, तर हामीले प्रयोग गरेनौँ। अनि तपाईँहरूलाई यो स्वास्थ्यको लागि दिएको प्याड तपाईँहरूले किन प्रयोग गर्नु भएन, किन अप्ठ्यारो छ कि, यसले सहजता छैन कि, गाह्रो भयो कि भने मैले सोद्धाखेरि प्याड त सरकारले दियो, तपाईँहरूले दिनुभयो, तर हामीसँग पेन्टी छैन, उहाँहरूको त्यो जवाफ आयो। अनि यसको लागि के गर्ने त, तपाईँहरूले यदि हामीले तपाईँहरूलाई पेन्टी उपलब्ध गरायौँ भने तपाईँहरू प्याड प्रयोग गर्ने कि नै भने सोधे, हामी गर्छौँ। त्यसपछि हामी तत्काल आएर त्यो समस्या र सुझावलाई हामीले मनन गरेर त्यसको योजना बनायौँ। तब हामीले अब हाम्रो छात्राहरूलाई पेन्टी वितरण गर्नुपर्छ, जबकि पेन्टी नभएकै कारणले त्यो प्याड प्रयोग भएको छैन। अनि हामीले त्यो पेन्टी
भनेपछि छात्राहरूको लागि पेन्टी र प्याड सँगै वितरण गर्नुभयो।
प्याड अलरेडी नेपाल सरकारले सङ्घीय अनुदान दिइरहेको थियो, हाम्रो गाउँपालिकाबाट हामीले पेन्टी, साबुन, रुमालहरू, सरसफाइको सामग्रीहरू गरे 1देखि 8देखि 5देखि माथिको बालिकाहरूलाई हामीले सबैहरूलाई भइरहेछ, हामीसँग निरन्तर छ।
हजुर, सबै स्कुलहरूमा हो अहिलेसम्म त्यो वितरण हुन्छ होइन त? निरन्तर हो होइन र?
अनि हामीसँग पोषण कार्यक्रम छ। पोषण कार्य गर्भवती महिलाहरूलाई सुनौलो 1000 दिनभित्र हामीले अब पहिलो भेटमा अन्डा, साबुन, दोस्रो भेटमा फेरि रुमाल र नेलकटरहरूलाई, तेस्रो भेटमा अब स्वास्थ्य संस्थाले के के दिने गर्नुभएको छ र पाँचौँ छैटौँ भेटमा 5 केजी चामल, आधा केजी घिउ त्यसरी गर्भवती महिलाहरूलाई दिने गरेको छ,
हजुर भन्नुहोस् न। यी तिनवटा कामले निरन्तरता पाउँछन् होइन त?
पाएको छ।
अब उपाध्यक्ष भनिसकेपछि न्यायिक समितिको संयोजक पनि हो, अनुगमन समितिको संयोजक पनि हो। दुईटा जिम्मेवारी प्रमुख गरेर यी दुईटा जिम्मेवारी हुन्छन्। न्यायिक पाटाहरू, यी मेलमिलापका कुराहरू कतिका आउँछन् तपाईँ कहाँ? कस्तो छ यहाँ अवस्था?
हाम्रोमा एकदमै धेरै आउँछ यिनी सानातिना उजुरीहरू एकदमै बढी आउने गरेको छ अरू गाउँपालिका तुलनामा। हाम्रो विशेष गरेर हाम्रोमा लेनदेनको कारोबारमा धेरै आउँछ।
कस्ता खालका आउँछन्, कसरी मिलाउनुहुन्छ यो?
अनि त्यसपछि घरेलु हिंसा सम्बन्धी झैझगडा भएको सामान्य विवाद भएको त्यो आउँछ, कहिलेकाहीँ साथको पनि आउँछ, अनि कहिलेकाहीँ उहाँहरूको सम्बन्ध विच्छेदको आउँछ। तर हामीले जुन हामीलाई दिएको अधिकार क्षेत्रभन्दा बाहिरको कुरा हो, उहाँहरूलाई हामीले मेलमिलाप गर्न सक्यौँ भने मेलमिलाप गराइदिन्छौँ, गर्न सकेनौँ भने हामीले सम्प्रेषण गरेर जिल्ला अदालतमा पठाइदिन्छौँ।
भनेपछि अहिलेसम्म न्यायिक समितिमा जति पनि विषय मुद्दाहरू आउँछन् ती सफल भएका छन् होइन?
हामी एकदमै मेलमिलाप गरेर पठाइदिन्छौँ उहाँहरूलाई।
अहिले तपाईँ निर्वाचित भएदेखि झन्डै 3 वर्ष पुग्नै आँट्यो, यो अवधिसम्म कति जति आयो होला यी केसहरू?
यो गएको आर्थिक वर्षमा हामीसँग 48वटा केस थियो। अनि यो आर्थिक वर्षमा अहिलेसम्म हामीसँग 14वटा छ। अघिल्लो आर्थिक वर्षमा 58 थियो।
तपाईँले मनदेखि भन्दा मेलमिलाप गराउँदै गर्दा कुनै पनि पक्षलाई समस्या नपर्ने गरी, हानि नपुग्ने गरी त गर्नुहुन्छ नि होइन? यो मनदेखि भन्नुहोस्।
यसो मेलमिलाप भनेको कसैले हार्ने पनि होइन, कसैले जित्ने पनि होइन। हार्ने र जित्ने भनेको अदालतले दिने न्याय हो। हाम्रो मेलमिलाप समितिमा दुईटैको चित्त बुझेर समस्यालाई समाधान गरिदिने हो। त्यस कारणले जसरी उहाँहरूको चित्त बुझेन भने हामी मेलमिलाप गर्दै गर्दैनौँ। उहाँहरू दुईटैलाई आफूले न्याय पाए जस्तो अनुभूति हुन्छ भने मात्रै हामीले मेलमिलाप गरिदिने हो। यस कारणले मेलमिलापमा दुवै पक्षको जहाँसम्म चित्त बुझ्छ।
तर मेलमिलाप गर्दै गर्दा कुनै पनि पक्ष अलिकति ब्याक त हुनैपर्छ नि होइन?
त्यस्तो ब्याग हुनुपर्ने भन्ने हुँदैन। मैले भनिहालेँ नि, जित र हारमा ब्याग हुने कुरा हो। जित र हार जस्तो अदालतले दिने न्यायमा एकजनाले जित्ने एकजनाले हार्ने हो। हाम्रो मेलमिलाप भनेको दुईटालाई चित्त बुझाइदिने, दुवैलाई समानुपातिक गर्ने हो। तर कसैको अलिकति बढी गल्ती होला, तपाईँले यो गल्ती गर्नु है भएछ भन्ने कुरा मात्रै हुन्छ। गल्ती त अब झगडा गर्दा अथवा जेसुकैमा गल्ती दोहोरो हुन्छ, कसैको बढी हुन्छ कसैको कम हुन्छ, कमजोरी दुवैको बराबर हुन्छ भन्ने पनि छैन। कसैले नगरेको पनि हुँदैन, अलिअलि त भइहाल्छ। तर तपाईँले यो अलिकति तपाईँको बढी छ, तपाईँले यो गर्नु हुँदैन थियो, यो गर्नुभयो, उहाँको यो अलिकति कम छ, त्यस कारणले उहाँलाई अलिकति चित्त दुखेको भनेर उहाँलाई हामीले समस्याको समाधानबाट उहाँलाई मेलमिलाप गराउँछौँ।
मेलमिलाप गराउँदै गर्दा कतिका समस्या अप्ठ्यारो कतिका हुन्छ भन्नुहोस् त?
अब सुरुमा सबै एक अलिकति सुरुमा समस्या नै पर्छ, किनभने दुवै थरीहरू अब आफ्ना आफ्ना इगो राख्ने नै भए, आफ्ना आफ्ना समस्या राख्ने भए। अनि त्यसैले उहाँहरूले सबै आफ्ना समस्या आफ्ना मनका राय राखिसकेपछि मात्रै दुवै पक्षका कुरा सुनेर दुवै पक्षलाई अलग अलग राखेर तपाईँलाई यो गर्दा यो हुन्छ कि नै, तपाईँलाई यो गर्दा यो हुन्छ कि नै, तपाईँको चित्त बुझ्छ कि नै, तपाईँको मनले सोचेको भयो कि नै भनेर उहाँलाई दुइटै पक्षलाई हामीले छुट्टा छुट्टै राखेर राख्छौँ।
जति पनि तपाईँले अहिलेसम्म मेलमिलाप गराउनु भयो, जति पनि मुद्दाहरू तपाईँले मेलमिलाप गराउनु भयो, जति पनि केसहरू छन्, तपाईँ ती मेलमिलाप गराएको केसहरूबाट पछुतो छैन नि तपाईँलाई?
दुइटैको कुरा गर्दा उहाँले चित्त बुझेर हुन्छ भन्नुहुन्छ, नाइ भनेपछि नाइ भन्नुहुन्छ। हामीलाई कुनै पनि केसको पछुतो छैन, बरु हामीले मेलमिलाप गरिसकेपछि उहाँहरूसँग हामी पुनः जान्छौँ, फेरि फलोअपको लागि जान्छौँ।
कस्तो पाउनु भयो?
जस्तो कस्तो हुन्छ भने कसैको घराइसी झगडा, लोग्ने स्वास्नीको झगडा हुन्छ नि, उहाँहरूलाई मिलाएर पठाइसकेपछि हामी 1 महिना 15 दिनमा उहाँहरूसँग फलोअपमा जान्छौँ। हामी तपाईँको कस्तो छ भनेर सोध्छौँ हामी, उहाँहरूको राम्रो मेलमिलाप भएको हुन्छ।
अब अनुगमनको पार्ट हेरौँ। अनुगमन समितिको पनि संयोजक तपाईँ, अब भनिसके पछाडि तपाईँको अनुगमन रिपोर्ट नआउन्जेलसम्म भुक्तानी त हुँदैन भनेपछि त्यो कामले पूर्णता पाउँदैन।
पाउँदैन।
भनिसकेपछि यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ, कसरी रिपोर्ट बनाउनुहुन्छ तपाईँ, कसरी अनुगमनमा जाँदै गर्दा के चाहिँ विषय हेर्नुहुन्छ त्यहाँ?
यसो छ, अनुगमन जाँदै गर्दा हाम्रो अनुगमन समिति छ। समितिमा हामी कार्यपालिका सदस्यदेखि लिएर यहाँको प्राविधिक अनि प्रमुख प्रशासकीय र योजनाको मान्छेहरू पनि हामीसँग समितिमा हुनुहुन्छ। हामी अनुगमन म 3 पटक जान्छु। सुरुको सर्वेको चरणमा, सुरुमा कामको स्टार्टमा वर्षको एउटा योजनामा म 3 पटक जान्छु।
वर्षको 3 पटक कि कस्तो? एउटा योजनामा 3?
एउटा योजनामा 3 पटक। सुरुमा कामको सुरुवातमा जान्छु, फेरि त्यसपछि मध्यमा जान्छु, कुनै रनिङ बिलहरू दिनुपर्ने हुन्छ ठुला आयोजनाहरूको, र अन्तिम चरणमा जान्छु। हामी एक्लै जाँदैनौँ, हामी सबै जान्छौँ। गइसकेपछि हामी त्यहाँको प्रतिवेदन तयार गरेर ल्याउँछौँ। प्रतिवेदन तयार गरी ल्याइसकेपछि मैले कार्यपालिकामा त्यो कामको बारेमा सबै प्रगति यो यो भनेर त्यहाँको दिनुपर्ने सुझावहरू सबै भनेर मैले प्रगति प्रतिवेदन दिन्छु। जब त्यो प्रतिवेदन र त्यहाँको हामीले ल्याइसकेको अनुगमनको प्रतिवेदनमाथि कार्यपालिकाले छलफल गर्छ। कार्यपालिकाले छलफल गरिसकेपछि यो भुक्तानी दिन लायकको छ भनेर कार्यपालिकाले अनुमोदन गरेर हुन्छ भनेपछि मात्र हाम्रो भुक्तानी हुन्छ, नत्र मैले एकजना संयोजकले मात्र यो भुक्तानी दिन ठिक छ भनेर हुँदैन।
तपाईँ मनदेखि भन्नुहोस्, अनुगमन रिपोर्ट फर्जी त बनाउनु भएको छैन आजसम्म?
मैले तपाईँलाई भनिहालेँ, म 3 पटक अनुगमनमा जान्छु, फर्जीका कुरै नगर्नुहोस्। मैले एकजना म संयोजक हो, नेपाल सरकारको संविधानले, नेपालको संविधानले मलाई यो अनुगमन समितिको संयोजक बनाएको छ, तर मेरो एकल अधिकार त्यहाँभित्र छैन, समिति छ।
त्यो समिति एक्लैले पनि दिन पाउँदैन। मैले भनिहालेँ नि, त्यो प्रतिवेदन ल्याएर कार्यपालिकामा पेश गर्छौँ हामी। कार्यपालिकाले अनुमोदन गरेर मात्रै यो भुक्तानी दिन लायकको छ कि छैन भनेर अन्तिम भुक्तानीको डिसिजन कार्यपालिकाले गर्छ, मैले एक्लै दिने होइन। मसँग अधिकार छ तर मैले गरेको छैन।
अहिलेसम्म तपाईँले झन्डै 3 वर्ष अनुगमन गर्दै गर्दा थुप्रै योजनाहरू आयो होलान्। यी योजना तपाईँले जसरी कम्प्लिट गर्नुहुन्छ, अनुगमन रिपोर्ट बनाउनुहुन्छ, त्यो फेल त खाएको छैन नि, होइन?
म त्यहाँ नपुगेको अवस्थामा भए सायद फेल खान्थ्यो कि छैन त्यो त थाहा भएन। अन the spot अनुगमन स्थलगत नगरेको भइदिए अब सबैको मन त्यत्तिकै सच्चा हुन्छ भन्ने पनि छैन होइन। नभएको काम भयो भन्न पनि त सकिँदैन। त्यस कारणले मैले जति योजनाहरू सिमकोट गाउँपालिकामा म आइसकेपछि लगभग 2.5-3 वर्षको 2 आर्थिक वर्ष गइसक्यो।
हजुर हजुर,
त्यो 2 आर्थिक वर्षमा दिनुपर्ने योजनाका भुक्तानीहरू मैले यहाँ टेबलमा बसेर भुक्तानी दिनु भनेर कहिल्यै पनि सिफारिस गरिनँ। त्यहाँ पुगेर साँच्चीकै त्यहाँको अवस्था हेरेर मात्रै भुक्तानीको सिफारिस गरेको। मैले त्यही पनि भनिहालेँ, मैले कार्यपालिकामा प्रतिवेदन मात्रै पेस गर्छु, यो दिन ठिक छ कि छैन भनेर कार्यपालिकाले डिसिजन गर्छ।
अब
मैले एक्लै दिनुहोस् भनेको छैन र भन्न पनि हुँदैन।
यो कायम हुन्छ होइन त?
यो त निरन्तर हुन्छ, किन सुरुवात मैले गरेको अन्तिम पनि म हुन्जेलसम्म त यो निरन्तर भइरहन्छ नि।
निरन्तर निरन्तर हुन्छ,
किन यो मैले सिस्टम बसालेको छु, अर्को आउने उसले पनि जनप्रतिनिधिहरूले पनि त्यही गर्नुहुन्छ, दिनुहुन्छ।
यो निरन्तरता दिनुपर्छ। अब उपाध्यक्षलाई यो एउटा अवसर पनि हुनसक्छ। मलाई अलिकति यो बजारमा आएको कुरा नर्मल हजुरलाई राखेँ। जस्तै मान्छे के भन्दा रहेछन् भने उपाध्यक्षको श्रीमान नै हाकिम, अब त्यहाँ उपाध्यक्ष र हाकिमले मिल्यो भने त सबै कुरा फ्याट एकैछिनमा गर्न सकिन्छ भन्दा रहेछन् कि जे पनि काम उपाध्यक्षले भनिसकेपछि त एकैछिनमा हुन्छ भन्छन् नि, त्यसलाई अलिकति भनिदिनुहोस् त।
अब यस्तो हो कि त्यो कागले कान लियो भने कागका पछि दौड्ने कोही पनि होइन, सबैले कान छाम्नु पर्ने हो। तपाईँ पनि हुम्ला जिल्लाको स्थानीय बासिन्दा, बाहिरबाट आएको पत्रकार होइन। कति तपाईँ यहीँ हुम्लामा जन्मिनु भएको, यहीँ बस्नुहुन्छ, सिमकोटको पेरिफेरीमा बस्नुहुन्छ होला, त्यसको अनुभव कतिको तपाईँले गर्नुभयो पहिला तपाईँ मलाई भन्नुहोस्। अब भन्नेले त भनिहाल्छ नि, जोही पालिका उपाध्यक्षको पालिका। म उपाध्यक्ष जितेर आइसकेपछि मेरो श्रीमानलाई मैले जागिरी दिएको होइन, मेरो कारणले उहाँ जागिरी हुनुभएको होइन। उहाँ त मेरो पिए होइन नि, उहाँ नेपाल सरकारको कर्मचारी हो, यहाँको प्रमुख प्रशासक हो। मलाई जनताले मत दिएर, मेरो पार्टीले टिकट दिएर मैले जितेर आएको, उहाँलाई मैले नियुक्ति गरेको होइन।
तर नियुक्ति गरेको कुरा अर्कै पार्ट अर्कै नै भयो, तर श्रीमतीले भनिसकेपछि श्रीमानले त नकार्ने कुरा हुँदो रहेछ भन्छ नि।
त्यो कुरै हुँदैन। घरमा हामी घरमा पारिवारिक फ्यामिली होला, अफिसियली कुरामा श्रीमान श्रीमती हुँदै हुँदैन। मेरो श्रीमानले भनेको मैले मान्नै पर्छ भनेर हुँदैन, मैले भनेको कुरा मेरो श्रीमानले मान्नै पर्छ भनेर। मैले कुनै कुरा नीति बाहिर गएँ, सिस्टमभन्दा बाहिर गएँ भने उहाँलाई दबायो भने उहाँले मान्नुहुन्छ? मान्नुहुन्न। सबैले मान्नुपर्ने नीतिलाई हो, कानुनलाई हो, हामीले मान्नुपर्ने कानुनलाई हो। कानुनभन्दा बाहिरको कुरा गरेँ, नीतिभन्दा म बाहिर गएँ भने उहाँले मान्नुपर्छ भन्ने छैन।
अब यही कुरालाई मैले अघि नै भने तपाईँको अवसर पनि हुनसक्छ सबैले हल्लाको कुरामा होइन, यो क्लियर पार्ने अवसर पनि हो।
घरमा श्रीमान श्रीमती हो,
त्यो भए हुनाले तपाईँ मनैदेखि भन्नुहोस्, अहिलेसम्म जति बेलादेखि हजुरको श्रीमान प्रमुख प्रशासकीय अधिकृतको रूपमा कार्यरत हुनुहुन्छ, हजुर उपाध्यक्ष हुनुहुन्छ, यो बिचमा कुनै यो श्रीमान श्रीमती भएकै कारणले गर्दा कामहरू एकदम छिटो हुने अर्थात् नहुने काम पनि गरिदिनु भएको त छैन नि, होइन?
त्यस्तो कुनै पनि छैन। हुने काम सिस्टम अनुसार भइहाल्छ। सकभर त हाम्रो गाउँपालिका काममा ढिलो सुस्ती हुँदै हुँदैन। भुन्सनको आधारमा हाम्रो गाउँपालिकामा कामै हुँदैन। हामी जे छ नीति र विधि र सिस्टममा मात्रै चल्छौँ। हामीसँग व्यक्तिगत एजेन्डा पनि हुँदैनन्। हामीले कुनै त्यो अरू जस्तो त्यो अब त्यो नभनौँ, हामीले कुनै योजनाहरू विनियोजित गर्दा, बजेट विनियोजित गर्दा कुनै डल्लो बजेटहरू, अपारदर्शिता बजेट पनि हामीले राख्दैनौँ। जे गर्नु छ, जति योजनाहरू तय गर्नु छ, जति बजेट विनियोजित गर्नु छ, हामीले सभामा नै गर्छौँ। त्यसपछि हाम्रो केही पनि हुँदैन। र कुनै पनि योजनाहरू अलिकति त्यसलाई सार्ने, योजनाहरूको नाम फेर्ने, संशोधन गर्ने कुरामा अलिकति हुन्छ होला, त्यो पनि कार्यपालिकाले गर्ने कुरा हो। अरू व्यक्तिगत आधारमा कोही पनि केही पनि हुँदैन र भएको पनि छैन, हुनु पनि हुँदैन, स्पष्ट नै हुनु हुँदैन।
त्यो भएको छैन होइन त? स्पष्ट हो होइन?
मेरो मान्यता हुनु हुँदैन। घरमा हामी लोग्ने स्वास्नी आफ्नो पारिवारिक नाता हुन्छ, अफिसियली कुरामा लोग्ने स्वास्नी छोरा बुहारी भन्ने हुँदै हुँदैन। यदि यो भयो भने गाउँपालिका पनि चल्दैन, देश पनि चल्दैन, यदि नाताकै भरमा काम गर्ने हो भने।
अब हामी लगभग लगभग कार्यक्रमको अन्त्यतिर आइसक्यौँ। अन्त्यमा अब तपाईँको झन्डै 2 वर्ष चान्चुन बाँकी छ। अब जनतालाई जसरी प्रतिबद्धता गर्नुभएको थियो नि, ती प्रतिबद्धता पुरा गर्ने समय 2 वर्ष चान्चुन बाँकी रहेछ, पुरा हुन्छन्?
पुरा हामीले जति गर्न सक्थ्यौँ त्यति मात्रै जनताको सामु प्रतिबद्धता गरेका छौँ।
नगर्न सक्ने कामको प्रतिबद्धता हामीले पनि गरेका छैनौँ र नसक्ने कामलाई हामी सक्छु पनि भन्दैनौँ। हामीले स्थानीय सरकारले जुन हामीलाई दिएको बजेटको सीमा क्षेत्र छ, बजेटको सीमा छ, योजनाका सीमाहरू छन्, त्यसलाई टेकेर हामीले पहिलो नम्बरमा अघि नै मैले भने शिक्षा, यहाँको शिक्षालाई सुधार ल्याउँछु, यहाँको स्वास्थ्यलाई सुधार ल्याउँछु, यहाँको सरसफाइको अवस्था कस्तो थियो सरसफाइलाई सुधार ल्याउँछु र प्रत्येक व्यक्तिलाई शिक्षित हुन सिकाउँछु, प्रत्येक व्यक्तिलाई आत्मनिर्भर हुन सिकाउँछु, प्रत्येक व्यक्तिलाई सक्षम र सकारात्मक नागरिक बनाउन सिकाउँछु भन्ने हाम्रो जुन प्रतिबद्धता थियो हामी त्यसरी नै सिकाइरहेका छौँ, सिकाउँछु पनि।
त तपाईँ जसरी काम गरे पनि यहाँका जनताहरूको तपाईँहरूप्रतिको वितृष्णा होइन, जसरी हेर्छन्, आश पनि गर्न छोडिसकेका छन्, यो विषयलाई हेरेर तपाईँलाई चाहिँ कस्तो लाग्छ?
अब त्यसो म खासै निराशा म मान्नै मान्दैन, किनभने जसको मनमा जे सोच्छ उहाँले सोच्ने त्यही हो, जसले जति सोच्न सक्छ, जसले जति बोल्न सक्छ त्यही नै हो।
तर जनताले तपाईँप्रतिको प्रतिक्रिया होइन, त्यो रियाक्सन जनाइसकेपछि तपाईँलाई त केही न केही त हुनुपर्छ नि होइन?
त्यो जनताले त्यसो छैन, त्यस्तो कामै गरेको छैन। सायद जहाँसम्म जनताले पनि त्यस्तो तपाईँले नराम्रो गर्नुभयो, तपाईँहरू बेकारको हुनुहुन्छ, तपाईँलाई भोट दिएर खतम भयो भन्ने प्रतिक्रिया पनि आजसम्म सुन्नमा पनि आएको छैन, जहाँसम्म भन्न पनि भन्नु हुँदैन। त्यो भने पनि मलाई कुनै खाले त्यस्तो आत्मगलनी हुँदै हुँदैन, किन त्यस्तो काम गरेको छैन। गर्न सक्ने काम जति सबै जनताको लागि गरेको छु। रात दिन बिहानदेखि बेलुकासम्म हामी जनताको लागि त खटियौँ, हामीलाई त्यसैको लागि पठाउनु भएको। तपाईँ नीति बनाइदिनुहोस्, तपाईँ कानुन बनाइदिनुहोस्, तपाईँ सिस्टमलाई सुदृढीकरण गरिदिनुहोस् भनेर त पठाउनु भएको, हामीले गर्ने त्यही नै हो।
अन्त्यमा अब तपाईँका जनतालाई, सिमकोटवासीलाई के भन्नुहुन्छ भन्नुहोस् त, हाम्रो हेर्दै गरेका दर्शकहरूलाई के भन्नुहुन्छ?
अन्तिममा मेरा सम्पूर्ण सिमकोट गाउँपालिकाका आदरणीय मेरा दर्शकहरूलाई, मेरा मतदाताहरूलाई हृदयदेखि पुनः धन्यवाद दिन चाहन्छु। तपाईँको मतको कारणले आज मलाई यो स्थानमा तपाईँहरूले पुर्याइदिनु भयो, तपाईँको म लगभग ऋणी नै छु र तपाईँहरूलाई मैले दिएको जुन प्रतिबद्धता छ, जहाँसम्म लाग्छ मेरो कार्यकालभरि तपाईँका मेरो प्रतिबद्धतालाई र तपाईँका इच्छा, चाहना र आवश्यकतालाई मेटाउने पनि मेरो प्रतिबद्धता जाहेर नै रहनेछ। र म यो गाउँपालिकापछि, यो मेरो पद अवधि पछि सकिए पनि तपाईँको हर सहयोग र आवश्यकता म तपाईँको सधैँ साथमा रहनेछु र योभन्दा पहिला पनि म तपाईँहरूको साथमा थिएँ। तपाईँका हरेक आवश्यकता र समस्याको सधैँ म नजिक रहनेछु। र हामी काहीँ कतै यो हाम्रो सिमकोट गाउँपालिकाको कामभन्दा तपाईँहरूको चित्त नबुझ्दो अलिकति कतै हामी ट्र्याकभन्दा बाहिर गयौँ, नीतिभन्दा बाहिर गयौँ भने हामी जतिखेर पनि सिमकोट गाउँपालिकाभित्रै छौँ, जतिखेर आएर पनि तपाईँहरूले सुझाव सल्लाहको म अपरिहार्य अपेक्षा गर्दछु है उहाँहरूको।
हस्, धन्यवाद।
धन्यवाद।